भएर नेपालगञ्जको आर्थिक अवस्था सुधारका लागि निरन्तर प्रयत्नशील छ। पश्चिमको आर्थिक केन्द्र नेपालगञ्ज औद्योगिक र पर्यटनका क्षेत्रमा मात्र होइन, विभिन्न धर्म सम्प्रदाय पुस्तौंदेखि चल्दै आएको गुणस्तरीय र स्वादिला खानाका परिकारका लागि पनि परिचित छ। यहाँ रहेका सम्पूर्ण समुदायमा अभ्यासरत मौलिक खानाहरूको स्टल राखी बजारीकरण तथा प्रबन्धन गर्ने प्रमुख उद्देश्य राखेर होटल व्यवसायी संघ बाँकेले प्रथम सडक खाना महोत्सव 2076 नेपालगञ्ज फुड फेस्टिभल 2076 फागुन 23 गतेदेखि 25 गतेसम्म आयोजना गर्न लागेको सहस्त्र जानकारी गराउँदछौं। सुर्खेत रोड धम्मतीदेखि कृषि विकास ब्याङ्कको पूर्वपट्टिको सडकको एक भागमा भव्य लाइट टेन्ट सहितको व्यवस्थापनमा आयोजना गरिने महोत्सवमा तारे होटलदेखि मौलिकको 50 बढी स्टल समावेश गरिने छ। सर्वसुलभ मूल्यमा एउटै ठाउँमा थरीथरीका परिकारको स्वाद लिन पाइने यस फुड फेस्टिभलमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। सरसफाई, सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि विशेष ध्यान पुर्याउने गरी सरोकारवाला निकायबाट अनुमति प्राप्त भइसकेको छ भने आवश्यक समन्वयको सुनिश्चितता गरिएको छ। नेपालगञ्जको उत्सवका रूपमा आयोजना गर्न लागि फुड फेस्टिभलमा 50,000 बढीको अवलोकन गर्ने विश्वास गरिएको छ। छिमेकी देश भारतबाट समेत पर्यटन सहभागी हुने फुड फेस्टिभलमा 2 करोड बढीको कारोबार हुने लक्ष्य राखिएको छ, जसमा विभिन्न स्वादिला परिकार पस्किनेछौँ। फुड फेस्टिभलमा कलाकारहरूको विशेष प्रस्तुति मार्फत सांस्कृतिक संरक्षणको काम समेत गरिनेछ। विभिन्न समुदायमा प्रचलित उत्कृष्ट खानाको परिकारको स्वदेशी तथा विदेशी पाहुनाहरूमाझ परिचय गराउने र व्यवसायीकरण गरेर आर्थिक सशक्तिकरण र पहिचान संरक्षण हुने उद्देश्यका साथ यो फुड फेस्टिभलको आयोजना गर्न लागेको हो। खाना मात्र नभई भिजिट वर्ष 2020 लाई मूल रूपमा अंगीकार गरी यसको सफल पार्ने र स्वरोजगारिताको विकास गरी देशको आर्थिक विकासमा योगदान गर्ने अर्को लक्ष्य हो। यस फुड फेस्टिभलले मौलिक उत्पादनको बजारीकरण भई स्वरोजगारिताको सिर्जना गरी आर्थिक सशक्तिकरण गर्न सहयोग पुर्याउनेछ। बेरोजगार युवाहरूलाई होटल तथा व्यापार व्यवसायतिर आकर्षण तथा उत्साहित गर्नुका साथै वैदेशिक रोजगारमा जाने युवाहरूमा सिपको विकास गरेर आत्मविश्वास निर्माण गर्नेछ। फुड फेस्टिभलबाट भएको आम्दानी तथा नाफाको केही प्रतिशतबाट बाँके जिल्लामा रहेका पर्यटन स्थलहरूको प्रवर्धन तथा प्रचार प्रसारमा लगाइनेछ। नेपालगञ्जका परिकारलाई देश दुनियाँमा चिनाउने यस महोत्सवमा सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकार, उद्योगी, व्यवसायी, नागरिक समाज एवं सम्पूर्ण बाँकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। संयोजक मूल आयोजक समिति जिल्ला काँग्रेस। धन्यवाद। अब यति राख्दै म आफ्ना कुराहरू यहीँ राख्दै म बिदा हुन चाहन्छु। नमस्ते।